नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज हजुरहरूको सामु रिस्क म्यानेजमेन्ट सम्बन्धीको दोस्रो टपिक लिएर आएका छौँ। रिस्क म्यानेजमेन्ट कसरी गर्ने त, कसरी चाहिँ म्याथमेटिकल्ली हामीले चाहिँ रिस्क म्यानेजमेन्ट गर्न सक्छौँ र त्यसको रुल र फर्मुलाहरू के के हो त है, र स्टप लस भनेको के हो र स्टप लस कसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ, कुन रेन्जमा चाहिँ हामीले स्टप लसहरू बनाउने भन्ने कुराको चर्चा चाहिँ यस भिडियोमा हुनेवालामा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो चाहिँ भिडियोलाई लाइक पनि गर्न चाहिँ सकियो। डेफिनेटली पनि भिडियो अघि बढाउन चाहेँ मैले। ल ठिक छ, अब सरसर्ती म यो पिडिएफ फाइल खोल्न चाहेँ। डेफिनेटली पनि सरसर्ती हेर्ने हो भने रिस्क म्यानेजमेन्टको हामी दोस्रो टपिकमा छौँ। पहिलो टपिकमा हामीले रिस्क म्यानेजमेन्ट के हो र कसरी गर्नुपर्छ, कस्ता कस्ता कार्यहरू गर्नुपर्छ भन्ने विषयमा चर्चा गऱ्यौँ है, एक्जाम्पल सुद्धा। र अहिलेको अवस्थामा रिस्क म्यानेजमेन्ट गर्नको लागि महत्त्वपूर्ण हाम्रो चाहिँ भूमिका के हुन्छ, सुरु नम्बरमा पहिलो नम्बरमा भनेको डिसाइड the amount of है, amount you are willing to risk भनेको कति चाहिँ रिस्क लिन खोज्दै हुनुहुन्छ त्यो एमाउन्ट, त्यो पैसा, त्यो लगानी चाहिँ तपाईँले पहिला फिक्स्ड गर्नु पर्यो है, पहिला माइन्ड मेकअप गर्नु पर्यो। 50,000 अथवा 60,000 अथवा 1 लाख रुपियाँ कति हुन्छ त्यो चाहिँ मैले चाहिँ रिस्क लिनेवालामा छु है भनेर चाहिँ आफूले पहिल्यै माइन्ड मेकअप गर्नु पर्यो। केमा भन्दाखेरि सिङ्गल ट्रेडमा। जस्तै 2 नम्बरमा रहेको छ determine the maximum amount of money you are ready to lose on a single trade भनेपछि सिङ्गल ट्रेड गर्दाखेरि कति चाहिँ तपाईँ चाहिँ रिस्क लिन खोज्दै हुनुहुन्छ, कति चाहिँ लस तपाईँले बेहोर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ पहिला आफूले आइडेन्टिफाई गर्नु पर्यो। र त्यसको फर्मुला रहेको छ तपाईँको चाहिँ के छ भने चाहिँ risk amount equals to capital into percent risk रहेको छ। एक्जाम्पल, क्यापिटल भन्नाले के, तपाईँको पुँजी, तपाईँको सम्पत्ति भनेर बुझ्न सकियो, तपाईँको चाहिँ तपाईँको पैसा र त्यति पैसा एक्जाम्पल मानौँ टोटल ट्रेडिङ क्यापिटल भनेको कारोबार गर्ने तपाईँको सम्पत्ति 50,000 मानौँ एक्जाम्पल है, 50,000 छ र तपाईँले कति पर्सेन्ट रिस्क लिन खोज्दै हुनुहुन्छ तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ क्यापिटलबाट 2%, 3%, 5%, नर्मल्ली मान्छेले 2%देखि लिएर 3%सम्म लिन्छ र तपाईँको बल्क ठुला ठुला ट्रान्जेक्सन गर्ने त तपाईँको 0.025देखि लिएर 0.075 होइन, तपाईँको चाहिँ त्यति पर्सेन्ट चाहिँ रिस्क लिइरहेको अवस्था चाहिँ हुन्छ। ल ठिक छ, इन्टरनेसनल रुल अनुसार चाहिँ 2देखि 3% रिस्क लिने चलन चाहिँ छ। ल ठिक छ भने चाहिँ रिस्क एमाउन्ट मानौ कि 50,000 छ है, ठिक छ, 50,000 लेखेँ मैले यहाँ, ठिक छ, इन्टु तपाईँको यो जुन 2% छ त्यसलाई चाहिँ हामीले डिसिमलमा लानुपर्छ, किनभने पर्सेन्टलाई चाहिँ अलिकति क्यालकुलेसन गर्न चाहिँ अलिकति असमर्थ भएको कारणले यसलाई चाहिँ डिसिमल नम्बर फर्ममा लगेर हामीले क्यालकुलेट गर्नुपर्छ। ल यति बुझ्नुभयो, 50,000 इन्टु 0.02 गर्दाखेरि 1000 आउँछ। तपाईँले आफैले क्यालकुलेटरमा गर्न पनि सकियो, म क्यालकुलेटर गरेर पनि देखाउन चाहन्छु। ल ठिक छ, भनेपछि यसलाई यसरी क्यालकुलेट गरौँ है, 50,000 1 10 100 1000 10,000 5,000 इन्टु भनेपछि 0.02 यसरी गर्दाखेरि हजुरको इक्वल्स टु गर्न चाहे तपाईँ कति आउँछ भन्दाखेरि 1000 रुपियाँ आउँछ है। ल ठिक छ, यति बुझिसकेपछि ल ठिक छ, अब अर्को है, यति बुझ्यो मैले चाहिँ 50,000मा चाहिँ 1000 रुपियाँ रिस्क लिन खोज्दैछु भन्ने कुरा बुझिसकेपछि अब हजुरले के गर्नु पर्यो भन्दाखेरि अब के डिटरमाइन गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। अब 50,000मा अब म कति कित्ता चाहिँ किनौँ है, मसँग त पैसा त 50,000 छ, अब कित्ता मैले कति किन्ने भनेर सोच्नु पऱ्यो। त्यति सोच्नुभयो, ठिक छ है। ल ठिक छ, भनेपछि त्यसको पनि एउटा फर्मुला रहेको छ है, त्यसै हामीले अन्धधुन्धमा स्क्रिप्टहरू किन्न जान्छौँ नि, त्यसरी किन्नु चाहिँ भएन है। यहाँ मैले लेखेको छु use the calculated risk amount, decide how many share you can buy based on your stop loss. तपाईँको स्टप लस, तपाईँको जोखिम अनुसार चाहिँ तपाईँले रिस्क लिन लागेको एमाउन्ट अनुसार चाहिँ कति कित्ता चाहिँ तपाईँले किन्नुपर्छ, त्यसको फर्मुला पनि रहेको छ। नम्बर अफ सेयर भनेको नम्बर, कति नम्बर है, त्यो equals to risk amount. Risk लिएको एमाउन्ट कति थियो है, 1000 रुपियाँ थियो किन, entry price minus stop loss price. Example है, यो चाहिँ एउटा फर्मुला हो, सम्झिनु होला हजुरहरूले। Risk amount by entry price minus stop loss भनेपछि इन्ट्री प्राइस मानौ कि हामीले चाहिँ पहिलोचोटि रिस्क एमाउन्ट हाम्रो 1000 भइसकेको छ, डेफिनेटली पनि 1000 सम्झिनु। अर्को इन्ट्री प्राइस एक्जाम्पल कुनै पनि स्क्रिप्ट हामीले 200मा किन्यौँ मान्नुभयो, ठिक छ। यति भइसकेपछि हाम्रो स्टप लस कति हुन्छ, स्टप लस पनि आफैले पत्ता लगाउनुपर्छ कुनै पनि स्क्रिप्टको है। मानौ कि स्टप लस चाहिँ हजुर चाहिँ 196 मात्रै स्टप लस लाउनेवाला हुनुहुन्छ, त्योभन्दा तल जानुहुन्छ भने तपाईँले स्टप लस लगाएर आफ्नो चाहिँ पैसा सेभ गर्नुहुन्छ, त्योभन्दा तलको रिस्क लिन चाहनुहुन्न। र रिस्क एमाउन्ट भनेको 1000 रुपियाँ छ भनेपछि यति कुरा बुझिसक्यो। अब यसको क्यालकुलेसन गरौँ है त। ल ठिक छ, इन्ट्री प्राइस यो सबैको है त। ल ठिक छ, क्यालकुलेटरमा गएँ है, क्यालकुलेटरमा गइसकेपछि मैले रिस्क एमाउन्ट 1000 रुपियाँ सम्झेँ, ठिक छ। इन्ट्री प्राइस कति छ, 200 रुपियाँ। ल ठिक छ, इन्ट्री प्राइस 200 रुपियाँ मानौँ, माइनस तपाईँको कति छ, तपाईँको स्टप लस भनेपछि 196, यहाँनिर लेखाएको छु नि त, एक्जाम्पल गरेको है साथीहरू। 196 गर्दा कति आउने भयो, 4 देखियो है, भनेपछि 4 देखियो। अब यसलाई के गर्नु पर्यो, हटाइदिउँ एकचोटि।
तपाईँको माथिको रिस्क एमाउन्ट कति छ, रिस्क एमाउन्ट कति छ 1000, ल ठिक छ, 1000 डिभाइडेड बाई कति गर्नु पर्यो 4 गर्दाखेरि कति आउँछ भन्दाखेरि 250 किता चाहिँ किन्न पर्ने छ हजुरको रिस्क अनुसार। अब यसलाई मैले यसरी पनि बुझाउन चाहेँ एउटा स्टकलाई लिएर है। ल ठिक छ, अझै हजुरलाई क्लियरिफाई भएको छैन भने जस्तै प्रोफाइलको कुरा गर्न चाहेँ, प्रोफाइल चाहिँ मैले कतिमा किन्न खोजेँ भन्दाखेरि 500मा टक्क यो रेन्जमा आउँछ, 500मा मैले चाहिँ किन्न खोजेँ भनेर हिसाब गरेँ। अनि अब आफूले सोचेँ 500मा किनेपछि अब यो प्रोबेबिलिटी तलतिर गयो भने कहाँसम्म जान सक्छ भने यसो फाइन्ड आउट गर्दाखेरि मैले कहाँनिर देखेँ भन्दाखेरि यो रेन्जसम्म आउँछ कि लगभग 450को छेउछाउ आउँछ कि भनेर चाहिँ मैले 450तिर किन्ने चाहिँ निदो गरेँ। भनेपछि लगभग यो एरियातिर 450सम्म आयो भने म एक्जिट लिन्छु भनेर लगभग 49 तपाईँको 50को रेन्ज। यहाँ मेरो स्टप लस यहाँसम्म आयो भने म पूर्ण रूपमा एक्जिट लिने, यहाँ चाहिँ मैले बाई गर्ने भनेर कुरा गरेँ। लगभग 500को एरियामा बाई, 450मा एक्जिट भनेर कुरा गरेँ। ठिक छ, अब यसलाई क्यालकुलेसनमा लैजाउँ। ल ठिक छ, यो क्यालकुलेसनमा लैजाउँ। ल ठिक छ, भनेपछि यहाँनिर गएर हामी के सरसर्ती यसलाई क्यान्सल गरेर इन्ट्री प्राइस हाम्रो कुन भयो, अहिले भर्खरै कुरा गरेका छौँ प्रोफाइलको 500मा हामीले इन्ट्री गर्ने कुरा गऱ्यौँ। यो 500 मैले लगाएँ, ठिक छ। माइनस स्टप लस हाम्रो कति छ भन्दाखेरि 450 है, स्टप लस 450 लगाएँ, यो गर्दाखेरि कति आउने भयो 50 आउने भयो, ठिक छ। अब यसलाई क्यान्सल गरिदिउँ, ठिक छ, यसरी क्यान्सल गरेर 1000, सरी यसलाई पूर्ण रूपमा क्यान्सल गरौँ, 1000 तपाईँको चाहिँ डिभाइडेड बाई ऐ कुन आएको थियो 50 आएको थियो, 50 गर्दाखेरि कति किता किन्न पर्ने रहेछ भन्दाखेरि जम्मा 20 किता किन्न पर्ने छ। 50 तपाईँको चाहिँ 50,000 हजुरले चाहिँ इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ भने हजुरले चाहिँ तपाईँले चाहिँ 20 किता मात्रै लिन पर्ने रहेछ भन्ने कुरा देखियो। 2% रिस्क लिँदाखेरि भनेपछि नम्बर अफ सेयर निकाल्नको लागि चाहिँ नम्बर अफ रिस्क एमाउन्ट है, तपाईँले रिस्क लिनुभएको एमाउन्टलाई राख्नु पर्यो। जस्तै अब रिस्क एमाउन्ट हजुरले चेन्ज गर्नुभयो कि रिस्क पर्सेन्ट चाहिँ हजुरले चाहिँ 3% राख्न चाहन्छु भन्यो भने तपाईँको 3% राख्दाखेरि के हुन्छ भन्दाखेरि ल ठिक छ, मानौ इक्जाम्पल है, ठिक छ, 3%मा तपाईँको 3%मा तपाईँको चाहिँ रिस्क पर्सेन्ट तपाईँले सार्नुभयो भने चाहिँ के गर्न सकिन्छ 50,000 है, इक्जाम्पल दिँदैछु फेरि पनि, इन्टु 0.02 भनेको 2% रिस्क, 3% रिस्कलाई सार्नलाई 0.03 राख्नु पऱ्यो, इन्टु तपाईँको डिसिमलमा लानुपर्छ 0.03 है, हिसाब किताब गर्न सजिलो होस् भनेर भनेपछि इन्टु गर्दाखेरि 1500 रुपियाँ रिस्क लिन खोज्दै हुनुहुन्छ, यो कुरा छुट्टै भयो। भनेपछि अब हजुरको रिस्क एमाउन्ट कति हुने भयो 1500 हुने भयो। अहिलेको प्रोफाइलमै जान चाहे फेरि पनि प्रोफाइल मैले कतिमा लिने इन्ट्री गर्ने भनेको थिएँ 500मा, बुझ्नुभयो, ठिक छ। क्यालकुलेटर कता गयो 500मा, ठिक छ, सबैलाई यसलाई क्यान्सल गरिदिउँ। 500मा लिन खोज्नुभयो, ठिक छ, लिनुभयो। स्टप लस कति राख्नुभयो 450 राख्ने कुरा गरेको थियो, हो कि होइन साथीहरू, हो ठिक छ। भनेपछि हाम्रो कति आउनुभयो 50 आउनुभयो है, भर्खर हिसाब गरेको। भनेपछि अब रिस्क एमाउन्ट कति हुने भयो 1500 हुने भयो। भनेपछि ल हेर्नुहोस् त, यसलाई डिभाइडेड बाई 50 गर्दाखेरि के हुन्छ भनेपछि कति किन्नु पर्यो हामीले 30 कित्ता किन्न सक्छौँ है। हामीले रिस्क जति बढायौँ त्यति हामीले कित्ता चाहिँ हाम्रो बढ्छ, यो कुरा बुझ्नु पर्यो। रिस्क जति कम गर्यो त्यति धेरै कित्ता चाहिँ कम हुन्छ है, किनकि जति मार्जिन रिस्कको धेरै तल तल बढाउन जान्छ अलिकति कित्ता चाहिँ बढ्न जान्छ, यो कुरा चाहिँ बुझ्नु होला। ल ठिक छ, अहिलेको अवस्थामा जस्तै मानौ कि हजुरले यसलाई चाहिँ 1000बाट फेरि पनि यसलाई चाहिँ मैले 2000 अथवा 2500को रिस्क लिन खोज्दै हुनुहुन्छ मानौ है, मानौ 2500 रिस्क लिन खोज्दै हुनुहुन्छ भने 2500 अहिले भर्खर हिसाब गरेको छु, यसलाई अब फेरि 50 गर्नुपर्छ है डेफिनेटली पनि है। यो तल अघि नै क्यालकुलेट गरिसकेका छौँ, 50 गर्दाखेरि कति आउनुभयो डेफिनेटली 50 कित्ता किन्नु पऱ्यो, किनकि रिस्क पनि त तपाईँले ठुलो लिन खोज्दै हुनुहुन्छ त, त्यही भएर तपाईँले चाहिँ कित्ता पनि त अलिकति ठुलो लिन पर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँको चाहिँ क्यालकुलेसन चाहिँ हामीले गर्छौँ डेफिनेटली पनि। अब अर्को रहेको छ है, अर्को मैले तल चाहिँ मैले देखाउन चाहेँ, अब determine stop loss distance. Stop loss distance भनेको कतिको डिस्टेन्समा चाहिँ स्टप लस लिन खोज्दै हुनुहुन्छ। एक्जाम्पल कुनै पनि स्क्रिप्ट हजुरले 200मा किन्नुभयो र स्टप लस प्राइस चाहिँ 190को राख्नुभयो, मानौ एक्जाम्पल भनेपछि कुनै पनि स्क्रिप्ट है डिटरमाइन स्टप लसको डिस्टेन्स क्या कति डिस्टेन्समा छ भनेर पत्ता लगाउनु लाग्यो, कुरा बुझ्नुभयो। 200 रुपियाँमा कुनै पनि स्क्रिप्ट लिनुभयो, माइनस गरौँ है, 190को तपाईँले स्टप लस राख्नुभयो। स्टप लस भनेको त्योभन्दा तल मेरो क्षति हुन नदिने, त्योभन्दा तल चाहिँ मेरो चाहिँ आफ्नो पोजिसनलाई कट गर्ने, त्यति बुझ्नुभयो। त्यो गर्दाखेरि 10 रुपियाँको चाहिँ तपाईँको डिस्टेन्स रहेछ, पर कितामा तपाईँले 10 रुपियाँ रिस्क लिँदै हुनुहुन्छ भनेर यसरी यहाँनिर मैले तपाईँलाई चाहिँ बुझ्न हिसाबले देखाएको चाहिँ छु डेफिनेटली पनि। भनेपछि अब ओभरअल होइन क्यालकुलेसन पोजिसन साइज अथवा त्यसको फर्मुला भनेको चाहिँ कुन छ भन्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ। क्यापिटल इन्टु पर्सेन्ट रिस्क, बुझ्नुभयो। क्यापिटल भनेको कति थियो हाम्रो है, पुँजी कति थियो 50,000 इन्टु पर्सेन्ट रिस्क हामीले कति लिएको थियौँ 2%, बुझ्नुभयो। इन्ट्री प्राइस हाम्रो कुन रेन्जमा थियो, इन्ट्री हामीले कहिले किनेको थियौँ अहिलेको 200 रुपियाँमा किनेको थियौँ, माइनस स्टप लस प्राइस भनेको स्टप लस, तपाईँले स्टप लस चाहिँ आफैले खोज्न पर्ने हुन्छ, यहाँनिर चाहिँ मेरो स्टप लस हुन्छ भनेर, अथवा इन्ट्री प्राइस तपाईँले कुनै पनि कम्पनी किन्नु भएको छ त्यसको इन्ट्री प्राइस राख्नु पऱ्यो, हो त्यो गरेर क्यालकुलेसन निकाल्नु पर्यो। एक्जाम्पल अब ओभरअली यही हेरौँ, यसलाई फेरि पनि लास्ट बुझाउन चाहेँ, त्यसपछि हाम्रो आजको यो टपिक पनि समाप्त हुन्छ। ल ठिक छ। अब के रहेको छ, क्यापिटल भनेको कति देखियो, 50,000, मैले अघि नै हिसाब गरेको छु 50,000 होइन साथीहरू। ल ठिक छ। इन्टु पर्सेन्ट रिस्क कुन ल्याएको थियो हामीले, 2% मात्रै ल्याएको थियौँ, त्यो भनेको 0.02 अथवा 0.03 पनि राख्न सकियो है, 3% 4%। अब यसलाई इक्वल गरौँ, अघिकै रिपिट गर्न लागिरहेको छु, 100 आउँछ है, सरी 1000 आउँछ, 5,000 मात्रै आएको छ, अब 1000 आउँछ, बुझ्नु होला। ठिक छ है, बुझ्नु भएको छ भने फेरि पनि भन्ने 50,000 इन्टु 0.02 गर्दाखेरि तपाईँको 1000 आउँछ, बुझ्नुभयो, 1000 आयो। यो माथिल्लो लाइनमा 1000 लेख्ने भनेर सम्झिनुहोस्। अनि इन्ट्री प्राइस कति छ, इन्ट्री प्राइस भन्दाखेरि 200मा हामीले इन्ट्री गरेका थियौँ, माइनस तपाईँको स्टप लस कति थियो, फेरि पनि रिपिट, स्टप लस कति थियो हाम्रो 196 थियो मानौँ, भनेपछि कति हुने भयो, 4 हुने भयो। भनेपछि त्यही अहिलेको रिपिट भयो, के भयो, 1000 डिभाइडेड बाई तपाईँको 4 गर्दाखेरि कति हुने भयो, 250 किता किन्न पर्ने रहेछ भनेर बुझ्नु पऱ्यो। यो भनेको चाहिँ हजुरको स्ट्यान्डर्ड रिस्क हो क्या, कुनै पनि स्टकमा किन्दाखेरि यसरी चाहिँ हामीले किन्नुपर्छ भन्ने कुरा चाहिँ हजुरलाई मैले जानकारी गराएँ। डेफिनेटली पनि आजको रिस्क म्यानेजमेन्टको टपिक हजुरले बुझ्नुभयो होला भन्ने आशा गर्दछु। एकदमै राम्रो तालले बुझाउन कोसिस गरेको जस्तो महसुस भएको छ। बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, नयाँ भिडियो फेरि पनि लिएर आउने कोसिस डेफिनेटली पनि गर्नेछौँ भन्दै आज चाहिँ म हजुरसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time, enjoy भन्न चाहन्छु। हस्।